यो चाहिँ हाम्रो रात भइसकेपछिको सिन यहाँ हेर्नु, कस्तो बवाल छ नि, रमाइलो गरेर आइसकेको छ।
उहाँ रमाइलो गरेर आएको।
पानी परेको भएर अति नै भयो कि यो फेरि त्यहाँ है। अहिले चाहिँ हामी आफ्नो रुमतिर गइदिनु लाग्यो। नाचिरहेको छ कि यहाँ यस्तो बवाल डान्स भइरहेको छ है। ओहो कस्तो धमिलो देखेको, यो शीत परेको भएर हो क्या। अन्त बवाल रमाइलो हुन्छ है। धेरै दिनपछि आएको, रमाइलो त रमाइलो ठाउँ छ हौ, बवाल छ गाइज। तिनीहरू चाहिँ उहाँ गइसक्यो, डान्स सान्स हल्का भइरहेको छ यताउता। अनि त्यहाँ गएको म चाहिँ यसो माथि निस्किदिनु लाग्यो एक्लै। यहाँ यस्तो शीत परेको भएर पनि यहाँ केही देखेकै छैन कि। हेर्न यस्तो शीत छ हेर्न, आमामामामामा। त्यही पनि म यसो माथितिर निस्केर हेरिदिएको यहाँ के छ के छैन भनेर होइन। के हो यो, यो चाहिँ के के रहेछ यहाँ लेखेको है। म चाहिँ यसो माथितिर गइदिनु लागेको कि यहाँ एक्लै। केटाहरू सुतिसक्यो कोही चाहिँ, अनि दुई तिनजना चाहिँ यता आएर रहेछ कि, अनि यसो निस्किदिएको म चाहिँ अलि। यहाँ माथि त कोही छैन है, सुत्ने घरहरू छ, केही देखेकै छैन हो यार। माथि गइदिउँ भनेको नि है, म चाहिँ त्यसै निस्किदिएको थिएँ कि यहाँ। एकदम रमाइलो त रमाइलो हुने रहेछ गाइज है। जस पानी सानी परेन भने चाहिँ रमाइलो हुने रहेछ भन्नुपर्छ। पानी पऱ्यो भने चाहिँ अलिक रमाइलो हुँदैन, तर पनि आज पानी परेको थियो, तर बवाल रमाइलो भयो कि है। यो चाहिँ मलाई one of the best moment लाग्यो भन्नुपर्छ। केटाहरू त्यहाँ छ, म चाहिँ जाँदिनँ त्यहाँ, म चाहिँ सायद रुमतिर गइदिन्छु। अनि तिनीहरू चाहिँ आउँछ अहिले हाम्रो हिरोहरू। एकछिन यसो डान्स सान्स हेर्न आइदिएको मात्र हो कि हामी यहाँ चाहिँ। तिनीहरू आउँछ, तिनीहरू त्यहाँ बसिरहेको छु। म चाहिँ गइदिन्छु है गाइज, यहाँ चाहिँ बवाल छ ल। यस्तो सिन चाहिँ यहाँ बस्ने ठाउँ यो कहाँ कहाँ हो, कहाँ कहाँ हो है। म चाहिँ रुम चलिदिन्छु, त्यहाँ डान्स सान्स गइरहेको छ, यहाँ हेर्नु होला है। म चाहिँ कहाँ कहाँ पुगेर आइसकेँ है, यहाँ अफ क्यामेरा थियो अघि चाहिँ, म त्यहाँ पुगेर आइसकेको छु। त्यहाँको चाहिँ मैले देखाइनँ डान्स सान्स गरेको है, तपाईँहरूलाई प्राइभेसी। त्यहाँ अरू अरू मान्छेहरू को को थियो अब थाहा छैन। म फेरि कताबाट कताबाट जाने यार, अचम्मै अचम्मै ठाउँ छ कि यहाँ। यस्तो छ कि हेर्नु, टोइलेट यता, यो कता हो कता हो, अँध्यारोमा है, कता हो कता हो कि। अब कताबाट झर्ने कताबाट झर्ने, अघि आउनु त आएको हो, अब कुन बाटो झर्ने कुन बाटो जाने थाहा नै भएन कि मलाई। चलिदिन्छु है। एकजना दाईहरू आउनुभएको थियो, अलि राति परेछ, चलिदिनु पऱ्यो कि यहाँबाट म चाहिँ अब अँध्यारोमा छु है। ब्याग कता राख्न, यहाँ राख्न लाउनु भएको रहेछ। चलिदिन्छु म। कता हो बाटो, डाँडा काँडा छ यता गाइज, अँध्यारो रातिको लगभग तपाईँको 12 1 12:30 लगाइसके जस्तो छ हौ। उही लै ल यार, कता क्यामेरा त पुस्नु पऱ्यो नि यार, क्यामेरा पुस्यो नि यस्तो पानी पऱ्यो है, शीत कामै छैन नि। यहाँ दाइहरू आउनुभएको थियो, यहाँ छ कि राम्रोसँग देखिँदैन हो। हाम्रो रुम चाहिँ यता तल थियो यार, चलिदिनु पऱ्यो नि। यहाँ हिँड्दै हिँड्दै बिस्तारै जानुपर्छ, फेरि चिप्ल्यो भने सकियो। मैले फेरि कपडाहरू पनि ल्याएकै छैन कि आज भनेको, मैले एक दिनको ट्रिपमा आउने भनेको हो। वास्तवमा भन्यो भने चाहिँ हामी आज होइन एक दिनको भन्दा भन्दै पनि यहाँ लगभग तपाईँको 2 दिन बसिन्छ जस्तो छ है। यो म यो आजको यो चाहिँ अहिले नाइट भ्लग चाहिँ हाल्छु, अहिले यो नाइटको चाहिँ हाल्नेछु, यो भर्खरै गएर हाल्नेछु अहिले है, अपलोड गर्नेछु। अनि त्यही हो, अरू अरू भ्लग चाहिँ बिस्तारै आउँछ। मैले फेरि माछा मारेको भ्लग पनि हाल्नु छ कि अगाडिको वहीँ मेरो गाउँमा हुँदाखेरिको भ्लग हाल्नु छ है। त्यो चाहिँ सायद अब अलिकति त्यो भिडियो चाहिँ अलिकति एकदम लम्बिने छ जस्तो लाग्यो मलाई चाहिँ। हाल्नुपर्ने चाहिँ हिजो थियो भ्याएन, आज पनि हाल्नुपर्ने थियो, आज म भ्याउँदै भ्याएन। अनि सो त्यही अब भोलि म भ्याउँदै भ्याउँदिनँ, पर्सि म भ्याउँदै भ्याउँदिनँ भनेपछि म ल ल तपाईँको अब त्यो भिडियो आउनलाई नै 3-4 दिन लाग्छ होला कि त्यो भिडियो आउन है। अनि यो अहिलेको ओइ चिप्ने चाहिँ बाटो त्यस्तो खराब छ है। यो अहिलेको भिडियो चाहिँ अहिले हाल्नेछु। अनि आज हामी मानुङकोटमा छौँ होइन, मानुङकोटको डाँडामा एकदम बवाल छ ठाउँ होइन। अब त्यही हो केटाहरू अब दुई तिनजना हाम्रो दोस्तहरू चाहिँ त्यहाँ नाचगान गर्न गएको भन्ने ठाउँमा चाहिँ गएको है, नाचगान गर्न चाहिँ होइन, नाचगान गर्ने ठाउँमा चाहिँ गएको छ। अनि म चाहिँ यहाँ अहिले छु। ओहो यार केही देखिँदैन, क्यामेरा अन गर्ने बित्तिकै राम्रोसँग देखेकै छैन हौ अनुहार है। मेरो अनुहार पनि देखेको छ कि देखेको छैन, तर सायद मेरो बोली मात्र सुनिएको छ कि जस्तो लाग्छ है। अब त्यही हो। ओइ आऊ सुन्नुभयो नि होइन, त्यहाँ चाहिँ भइरहेको छ। म चाहिँ खासै बस्दिनँ कि यताउता, अनि आइदिएको अहिले चाहिँ बल्ल अनुहार देखाएको जस्तो चाहिँ। हामी चाहिँ यो अम्ब्रेला रिसोर्ट भन्ने 2.0मा चाहिँ बसेको छौँ। यहाँ तल छ कि हाम्रो रुम चाहिँ होइन। हामी चाहिँ लगभग 7जना छौँ क्या यहाँ। अनि 7जनै सुत्ने एउटै कोठामा। 7जना सुते पनि कोठा चाहिँ ठुलै छ भन्नुपर्छ कि है, त्यही भएर भनेको कि त्यहाँ चाहिँ कतिवटा 7जना सुत्ने 4वटा बेड छ क्या यहाँभित्र होइन, 4वटा खाट छ क्या। अनि त्यही चाहिँ सुतिन्छ होइन 7जना। त्यही हो, एकदम रमाइलो छ ठाउँ चाहिँ। हाम्रो रुम चाहिँ यहाँ हो है, ठ्याक्क हल कोठाको रुम। हल कोठा भन्दा 4वटा रुम छ भनिसकेँ मैले अघि है। अब के गर्ने, यस्तै छ गाइस। पार्रा हेर्नु यहाँ, पार्रा चप्पल सप्पल ढल्काएर, त्यो यो चप्पल पनि कहाँको हो, चप्पल पनि यहाँ रुमकै हो कि, त्यो चप्पल उठाएर हिँडेको मैले अघि लाएर। अब एकछिन बाथरुमतिर गइदिनु पऱ्यो, फ्रेस सेस हुन्छ नि, म चाहिँ सुत्दिन्छु। बिहानै 4 बजी उठेर यहाँ चाहिँ भ्यू हेर्नु छ है। अनि फेरि 4 बजी उठेर चाहिँ हामी यता अमरको मामा घरतिर जानेछौँ। अनि त्यहाँ गएर चाहिँ हाम्रो एउटा दुईवटा भाइहरू चाहिँ सामेल हुनेछ भनौँ न, सामेल हुनेछ भनौँ। अनि त्यहाँबाट गइन्छ। त्यहाँ पनि गएर हामी चाहिँ माछा मार्ने भ्लग बनाउने रे भन्दै थियो मेरो दोस्तले है, मतलब भनेको त्यहाँ साथीले भन्दै थियो माछा मार्ने भ्लग बनाउने भनेर। अनि त्यहीँ गइदिनु पर्ला जस्तो छ। सो गाइज, त्यो आजको भ्लग चाहिँ यहीँ हुन्छ होला। म हल्का रुममा गएर देखाइदिन्छु के कस्तो छ है। ल त्यहाँ माथि गएर हेर्नु होला त। सो गाइज, यो चाहिँ हाम्रो रुम टुर हो भन्नुपर्छ है। केटाहरूको चाहिँ सामान सामान छ यहाँ है। यो चाहिँ गिटार भइहाल्यो, यस्तो छ त्यहाँ रुम चाहिँ देख्नु भयो होला क्या। यता चाहिँ दाइहरू सुत्नुभयो। अनि त्यही हो, म चाहिँ यहाँ सुत्ने छ आज। एकदम रमाइलो छ भन्नुपर्छ ठाउँ। अनि हाम्रो भ्यू चाहिँ भोलिबाट हेरिन्छु म यहाँबाट बिहानै उठेर है। यस्तो बवाल सिन छ कि यहाँ, तर अहिले चाहिँ अँध्यारो भएको भएर देखेको छैन है। यहाँबाट पनि दामी देखिन्छ बिहान, तर हेर्नु जानुपर्ने चाहिँ उताबाट हो है। यस्तो छ, बवाल छ यहाँ चाहिँ। अलिकति हल्का महँगाइ त महँगै छ खानेकुराहरूको यताउता। अनि त्यो जस पहिलाको हेऱ्यो भन्दा चाहिँ एकदम राम्रो छ कि यहाँ ठाउँ है। म अब फर्स्ट टाइम आएको थिएँ नि त म 6-7 वर्ष अगाडि, त्यतिखेर चाहिँ पिच रोड सिच रोड थिएन राम्रोसँग है। अहिलेकोमा चाहिँ एकदम पिच रोड त्यस्तो विधि चाहिँ छैन, जे होस् पहिलाको भन्दा चाहिँ कमै छ भन्नुपर्छ अफरोड है। खासै अफरोड धेरै अफरोड चाहिँ छैन, एउटा दुइटा ठाउँमा चाहिँ छ अलि अफरोड त अफरोड छ, तर त्यस्तो विधि चाहिँ छैन, पहिलाको हेरी जस्तो चाहिँ छैन है। हल्का उकालो त उकालै छ, तर केही छैन। ल गाइस, आजको भ्लग चाहिँ यहीँ एन्डिङ गरिदिउँ होला। हाम्रो दोस्तहरू आउँदैछ त्यहाँ माथिबाट, म पनि आइसकेँ यहाँ रुममा है। अब म चाहिँ एकछिन सुत्दिन्छु, तिनीहरू पनि आएर सुत्नेछन् होला, कतिखेर आउँछ एकछिनमा। ल गाइस, ल आजको भ्लग चाहिँ यहीँ राखिदिन्छु। यो मेरो मानुङकोटको मेन भ्लग छ नि, त्यो भ्लग चाहिँ अलिकति ढिलो हुन्छ जस्तो लाग्छ मलाई आउन चाहिँ है, किनकि म यहाँ मानुङकोटको भ्लग चाहिँ हाल्दिनँ क्या अगाडि। मेन भ्लग चाहिँ सुरुमा चाहिँ म अमर अर्को गाउँतिर गएको भ्लग चाहिँ हाल्छु होला अगाडि, अनि त्यसपछि बल्ल म मानुङकोटको भ्लग हाल्ने चाहिँ अलिकति टाइम लाग्छ कि यो यहाँको भ्लगको एडिट गर्न टाइम लाग्छ जस्तो लाग्छ। अनि त्यहाँ मैले भन्दै गएँ। ल गाइस, हेर्नु चाहिँ नबिर्सिनु होला, मानुङकोटको भ्लग चाहिँ एकदम वेट गर्नु होला है। अब त्यही हो, म सुरुमा चाहिँ भोलि उता गएपछि हाल्छु क्या अमरहरूको गाउँको पहिला, त्यही भएर मैले यो भिडियोमै जानकारी दिएको है। ल हस् त, धन्यवाद, thank you हेरिदिनु भएकोमा है। सबैले हेर्दै गर्नु होला, साथ दिँदै गर्नु होला। अब म चाहिँ सुतेँ र तपाईँहरू नि यसरी हेरेर सुत्नु होला भन्न चाहेँ है। हस् त, धन्यवाद, thank you.